गुरुले माटो मुनि पुरिएर रहेका बिउलाई अङ्कुरित गराएर फल दिने वृक्ष बनाइदिन्छन्। गुरु ती व्यक्ति हुन् जसले धेरै अन्यल र अन्धकारमा रुमिलिएका व्यक्तिलाई ज्ञानको ढोका खोल्ने चाबी प्रदान गर्छन्। गुरुको ज्ञान बिनाको विद्यार्थी सुगन्ध बुनाको फुल जस्तै हुन्छ, जसको कुनै महत्त्व हुँदैन। सभाध्यक्ष महोदय, विद्यार्थी भनेको पेन्सिल हो भने गुरु भनेको इरेजर मात्र हो। जसरी पेन्सिलले गलत लेख्दा इरेजरले कहिले पनि लेख्न सिकाउँदैन, तर गल्ती भएमा मेटाउन भने सघाउँछ। हो, हाम्रा जीवनमा भएका गल्तीहरूलाई मेटाउँदै हामीलाई सत्मार्गको दिशा देखाउने हाम्रा गुरु नै हुन्। गुरु भनेको विद्यार्थी जीवनको एउटा कुमार जस्तै हो, अर्थात् माटोको भाँडो बनाउने व्यक्ति जस्तै हो। जसरी कुमारले माटोको भाँडोको निश्चित आकार दिएका हुन्छन्, त्यसरी नै गुरुले हामी शिष्यहरूको जीवनलाई उज्जवल बनाएका हुन्छन्। गुरुले आफ्ना शिष्यलाई त्यतिसम्म बनाइदिन्छन् कि शिष्यले अन्धकारमा युद्धको काल रातलाई चिन्दै प्रगतिको मार्गमा डोर्याउँदै जान्छन्। गुरु एउटा मानिस समान हो, जसले बगैँचामा विभिन्न थरीका फुलहरू सजाउँदै बगैँचालाई सुन्दर आकर्षक बनाएका हुन्छन्। त्यसरी नै गुरुले देश विकासका लागि आवश्यक जनशक्तिहरू जस्तै डाक्टर, इन्जिनियर, राजनीतिक तथा इत्यादि तयार पार्दै देशको विकासलाई शिखरमा पुर्याएका हुन्छन्। सन्त कबीरदासजीले भन्नुभएको छ, गुरु गोविन्द दो खडे मोका लागू पाया, बलिहारी गुरु आपने गोविन्द दियो मिलाया। हो, उहाँले उक्त लोकनाथ गुरुलाई ईश्वरभन्दा पनि महान ठानेको छन्। वास्तवमा हाम्रा गुरु ईश्वरभन्दा पनि महान हुन्। उहाँको महिमालाई जति पनि प्रशंसा गर्ने हो भने कम नै साबित हुनेछ। त्यसैले हामी सबैजनाले आफ्नो गुरुको आज्ञाको पालन गर्नुपर्छ। भानुभक्ताचार्यले गुरुको आज्ञाको पालन गरी भानु भई उदाए, मोतीरामबाट मोती भई चम्किएर राममाथि विजय प्राप्त गर्यो। त्यसैले हामी सबैजनाले आफ्नो गुरुको आज्ञाको पालन गरेमा एक दिन भविष्यमा सफल नागरिकको रूपमा स्थापित हुने नै छौँ। मोमबत्ती जस्तै पग्ली गुरु हामीलाई उज्यालो बनाउनु भयो, हात समाई हामीलाई अक्षर लेख्न सिकाउनु भयो, विज्ञान गणितलाई साफ पनि बनाउनु भयो, विज्ञानका तथ्यहरू पनि बताउनु भयो, नेपालीमा कथा कविता भन्दै हामीलाई मनोरञ्जन पनि गराउनु भयो। यसरी गुरु हामीलाई अन्धकारलाई चिन्ने उज्यालो प्रकाश बनाउनु भयो। थाहा छ गुरु हामीलाई एक दिन हजुरको मन हुनेछ सुखी र शान्ति, जब हजुरले सुन्नुहुनेछ हामी शिष्यहरूको सफलताको क्रान्ति। हो, हाम्रा गुरुहरू हामी शिष्यहरूको सफलताका निम्ति हामी आफ्नो जीवन समर्पित गरेका हुन्छन्। त्यसैले हाम्रा गुरु हाम्रा ईश्वरभन्दा पनि महान हुन्। र म अन्तमा के भन्न चाहन्छु भने सब धरती कागज करू लेख्ने सफल राय, सात समुद्र मसी करू गुरुकुल कागज आए। हो, हामीले यदि सबै धरतीलाई कागज, सबै वनका रुखहरूलाई कलम, सात समुद्रकै पानीहरूलाई मसी बनाइदिए तापनि हामीले गुरुको गुणको व्याख्या गर्न सक्दैनौँ। उहाँको महिमा अपरम्पार छ, उहाँको ज्ञान बिना पुरो विश्व नै अन्धकार छ। जसरी जननी र जन्मभूमि ईश्वरमा स्वर्गभन्दा पनि महान हुन्छ, त्यसरी नै गुरुको ज्ञान ईश्वरको वरदान हुन्छ। यति भन्दै म यहाँका सम्पूर्ण शिक्षकहरूलाई हृदयदेखि नमन गर्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय गुरुदेव।